अलैँची दानाले सिमता जरा चिसो पानी, मै खोज्दै आउनाले भयो भेट जुरो दिन, मै खोज्दै आउनाले भयो भेट जुरो दिन। भेट हुँदा हाँसो खेलौँ भन्ने गीत गाएर त्यति रमाइलो माहौल एकाएक भताभङ्ग हुन्छ, छताछुल्लो हुन्छ, मान्छे चिच्चाहाट छ, कोलाहल छ। तपाईँहरू कल्पना गर्नु, सम्झिनुहोस् त्यो भेरीको पुल भाँसिएको दिन 2064 साल। हे हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र। बाँसुरी बजाएकै कारणले मैले त्यहाँ सुशीला परिवारलाई पाएको हो। नमस्ते, म ज्ञानबहादुर नेपाली, वीरेनगर 6 सुर्खेतमा म बस्छु। म बागिना समूहसँग 2050 सालदेखि बागिना समूहको स्थापना कालदेखि नै म बागिना समूहमा चाहिँ लागेर आइरहेको छु। र मेरो विधा, मेरो वास्तविक परिचय भन्दाखेरि मेरो चाहिँ बाँसुरी वादन नै हो। र यस कला यात्रामा प्रवेश गर्दा म 2042 सालदेखि मैले आफ्नो कला यात्रा सुरुवात गरेको हुँ। श्रीकृष्ण संस्कृत तथा साधारण उच्च माविमा पढ्दै गर्दाखेरि यसरी म चाहिँ लागेर आएँ। र आजको दिनसम्म यस कला यात्रामा चाहिँ धेरै कुराहरू आरोह अवरोह उतार चढावहरू धेरै कुराहरू भए। र 2042 सालदेखि म यस क्षेत्रमा प्रवेश गरेको हुँ। र बागिना समूह 2050 सालमा स्थापना भएको संस्था हो। आदरणीय गुरु प्रेमदेव गिरीले बागिना समूहको बारेमा चाहिँ अगाडि नै भनिसक्नु भएको छ। र यहाँहरूलाई जसले यस कार्यक्रम सुनिराख्नु भएको छ उहाँलाई फेरि म नमस्कार गर्न चाहन्छु। र मेरो आफ्नो वास्तविक कथा बाँसुरीको के हो त? बाँसुरी वास्तवमा भन्ने हो भने एउटा धुन, बाँसुरीको धुन सङ्गीतमा एउटा मात्र पार्ट हो बाँसुरी। र त्यही सानो पार्टमा म लागिरहेको छु बाँसुरीको धुन। सङ्गीतमा चाहिँ धेरै कुराहरू चाहिँ बस्छन्, सबै अन्य बाजाहरू बस्छन् र त्यसमा चाहिँ सानो सानो भूमिका हुन्छ बाँसुरीको। तर सानो भूमिका हुँदा पनि यसले चाहिँ आफ्नो आफ्नो किसिमको महत्त्व राख्छ। बाँसुरीको विशेष आफ्नै महत्त्व छ। र यो यात्रामा मैले 2042 सालदेखि 2042 सालमा म नृत्य क्षेत्रबाट प्रवेश गरेको हुँ। त्यति बेला चाहिँ लोकनृत्य स्काउटले, जिल्ला स्काउट सुर्खेतले आयोजना गरेको थियो। त्यति बेला म मावि इत्राम तत्कालीन अवस्थाको ट्रुप लिडर थिएँ र चाहिँ म जिल्लामा भाग लिँदाखेरि हाम्रो टिम चाहिँ प्रथम भयो। र त्यति बेला चाहिँ हामीलाई जुन सिकाउने गुरुआमा हुनुहुन्थ्यो, आदरणीय गुरुआमा सुधा रेग्मीजीलाई पनि म यहाँ सम्झँदै उहाँलाई पनि सम्मान गर्न चाहन्छु। उहाँकै प्रेरणाबाट म यस क्षेत्रमा लागेको हुँ वास्तवमा भन्दाखेरि। र पछिल्लो चरणमा गुरु अब कुलमान नेपाली सरले पनि नृत्य सिकाउनु भयो। त्यस पछाडि म नृत्य विधा छोडेर यस गायन विधामा लागेँ। मैले यहाँ सुर्खेतमा हुने धेरै कार्यक्रमहरूमा मैले गीतहरू पनि आफ्नो प्रस्तुत गरिसकेको छु। र त्यति मात्र नभएर पछिल्लो चरणमा जब बागिना समूह स्थापना भयो 2050 सालमा, त्योभन्दा अगाडि बागिना समूहका तत्कालीन अध्यक्ष गणेश गौतमज्यूले नाटकमा खेल्नुपर्छ है भाइ भनेर भन्नुभयो। हुन्छ म पनि खेल्छु नाटकमा भनेर नाटक विधामा त्यसरी म चाहिँ प्रवेश गरेँ। नाटक विधामा प्रवेश गरिसकेपछि नाटक विधाबाट मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नाटकहरू प्रस्तुत गर्ने चाहिँ अवसर पनि पाएँ। र भर्खर मात्र 2-3 दिन भयो रारा महोत्सवबाट पनि हामी चाहिँ आएका छौँ। र सुर्खेतमा त्यति बेला चाहिँ हाम्रो चाहिँ मेरा चाहिँ सहमित्र साथीहरू धर्मराज गिरीजीलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरी ललित सिजाली सर, खमराज गिरी, एगे गिरी, त्यस्तै गरी सुर्खेतका मूर्धन्य व्यक्तित्व जसले तत्कालीन अवस्थामा प्रेमदेव गिरी गुरुहरूलाई पनि काठमाडौँ लगेर जानुभयो 28-29 सालमा, स्वर्गीय बालकृष्ण मानवज्यूलाई सम्झिन चाहन्छु। त्यस्तै गरी आदरणीय गुरु टेकराज भारतीज्यूलाई, उहाँको पनि विशेष योगदान छ यस कला यात्रामा। वास्तवमा भन्यो भने चाहिँ झ्याउरेका सम्राट नै हुनुहुन्छ टेकराज भारतीज्यू। उहाँ नभए पनि उहाँलाई म अहिले सम्झिरहेको छु। उहाँले पाइला टेकेको ठाउँमा म उभिएर म यहाँ कुरा यहाँहरू समक्ष राखिरहेको छु। त्यस्तै गरी अर्का व्यक्तित्व हुनुहुन्छ भीमबहादुर कार्की, त्यस्तै अर्का चाहिँ गोपाल बस्नेतज्यू, उहाँहरू सँगसँगै जानुभएको। त्यस्तै गरेर आदरणीय गुरु सङ्गीतमा मलाई विशेष प्रेरणा मिलेको आदरणीय गुरु गङ्गा केसीज्यूबाट हो। र यात्रामा यो बाँसुरीले मलाई बाँसुरीले रुवायो भन्ने चाहिँ गीतहरू छ, तर चाहिँ मलाई बाँसुरीले हँसाएको छ, मेरो जीवनलाई चाहिँ सुखी बनाएको छ। सायद मैले यही बाँसुरी पेसाले नै म चाहिँ आफ्नो जीवन धानिरहेको छु अहिले। अब भने जस्तो होला नहोला, आफ्नो जीवन मैले यो कला यात्रामा म यसरी लाग्छु र म केही गर्छु भनेर लागेको होइन। वास्तविक यो मान्छेको रहर, चाहना, इच्छाहरू हुन्छ। त्यो चाहनाले गर्दाखेरि बाँसुरी सिक्ने अवसर पाएँ। बाँसुरीका गुरु चाहिँ मेरो विनोद बस्यालज्यू हुनुहुन्छ। उहाँ पनि अहिले यस संसारमा हुनुहुन्न, उहाँलाई पनि सम्झिन चाहन्छु विनोद बस्यालज्यूलाई। उहाँको प्रेरणाले गर्दाखेरि मैले बाँसुरी सिकेँ। बाँसुरीका चाहिँ सुर्खेतका अग्रज कलाकारहरू नन्दकिशोर स्वर्णकार, त्यस्तै गरी हिक्मत सापकोटा, अर्का मेरा साथी हुनुहुन्छ प्रेम गिरीज्यू पनि बाँसुरी वादक हुनुहुन्छ। त्यस्तै गरेर अहिले चाहिँ नेपालमा एउटा चर्चित बाँसुरी वादकको रूपमा चाहिँ हाम्रै सुर्खेत जिल्लाका भाइ रत्न विकजी हुनुहुन्छ। त्यस्तै गरी चन्द्र, अर्का चाहिँ अहिले चाहिँ मेरो चाहिँ भर्खर पछाडि मेरो चाहिँ दुईवटा चेलाहरू पनि चाहिँ अहिले बाँसुरी वादक हुनुहुन्छ। मोहन परियार, उहाँ मुगुको हुनुहुन्छ, हामीसँग काम गर्नुहुन्छ। अर्को चन्द्र विक भाइ। सुर्खेतको पूर्वी वेल्डमा मेलकुना भन्ने पर्छ। 2064 साल पुस 10 गतेको दिनमा त्यहाँ कार्यक्रममा गएका थियौँ। त्यति बेला मलाई सम्झना लाग्छ, अहिले पनि आङ जिरिङ जिरिङ भएर आउँछ। त्यति बेला यस्तो घटना घट्यो जो जीवनमा कल्पनै गर्न नसकेको घटनाहरू। त्यति बेला एउटा पिपलको चौतारी छ मेलकुनाको पूर्वपट्टि, त्यहाँ चाहिँ मैले गीत गाएर, म र लीला थापाले गीत गाइरहेका थियौँ। खमराज गिरी, दिनेश पन्त, दीपक नेपाली लगायत साथीहरू त्यहाँ हुनुहुन्थ्यो, वाद्यवादनमा साथ दिइराख्नु भएको थियो। त्यति बेला म गीत यहाँहरूलाई म सुनाउन चाहन्छु। हे अलैँची दानाले सिमता दरा चिसो पानी, अलैँची दानाले सिमता जरा चिसो पानी, मै खोज्दै आउनाले भयो भेट जुरो दिन, मै खोज्दै आउनाले भयो भेट जुरो दिन। यो गीत गाइरहेका थियौँ। त्यति बेला अर्को शब्द थियो, सोल्पा दरिने छ सिमता दरा जाँच पडिगो, चोल्पा दरिने छ सिमता दरा जाँच पडिगो, एक दिन मरिने छ भेट हुँदा हाँसौँ खेलौँ, एक दिन मरिने छ भेट हुँदा हाँसौँ खेलौँ। झडाम्म पुल चाहिँ भत्किन्छ, झडाममा आवाज आउँछ, पुलका लहराहरू छताछुल्लो हुन्छ। त्यति बेलासम्म हामी रमाइलो नाचिरहेको, एक दिन मरिनेछ भेट हुँदा हाँसौँ खेलौँ भन्ने गीत गाएर त्यति रमाइलो माहौल एकाएक भताभुङ्ग हुन्छ, छताछुल्लो हुन्छ, मान्छे चिच्चाहाट चाहिँ कोलाहल छ। तपाईँहरू कल्पना गर्नु, सम्झिनुहोस् त्यो भेरीको पुल भाँसिएको दिन 2064 साल, त्यसमा कस्तो भयो होला मन। आफूसँग गएका साथीहरू कोही भेटिएका छैनन्, कोही यता चिच्याइरहेछन्, उता कराइरहेका छन्। उत्तिनैखेरि चाहिँ हेलिकप्टर आइरहेछ, एम्बुलेन्स आइरहेछ, सबैले आफ्ना मान्छेहरू मेला भर्न गएका थिए। त्यो मेलामा एकैछिन त्यो मेला चाहिँ अब के भनौँ, कुन शब्द भनौँ, मान्छे आफ्नो मान्छे खोज्न लागिरहेका छन्, मान्छे चाहिँ तैरिरहेका छन्, मान्छेका टाउकाहरू मात्र देखिन्छन्, कोलाहल चिच्चाहट चाहिँ भयो। त्यति बेला सम्झाउँदाखेरि बडो बैराला लाग्छ। यो सत्य घटना हो। 2064 साल सुबाघाट मेलामा चाहिँ यो घटना भएको हो। त्यति बेला 30-35जना चाहिँ गएको, धेरै मान्छेहरू हराए, कति त भेटिएनन्। त्यस पछाडि हामी पारी जाने अवस्था छैन, गाडी चाहिँ पारी छ, हामी हिँडेर आयौँ। हिँडेर आउँदाखेरि बाटामा चाहिँ मान्छेहरूलाई चाहिँ लासहरू तान्दै बाहिर राखिएका छ। त्यसरी चाहिँ छिचोल्दा छिचोल्दा आयो। जिन्दगीको अविस्मरणीय क्षण म त्यसलाई लिन चाहन्छु। अब हामीले जीवनमा धेरै सुखका क्षणहरू पनि छन्, दुःखका क्षणहरू पनि छन्। बाँसुरीले यी कुराहरू जीवनमा चाहिँ धेरै भोगायो रोजाइ। जस्तै उकालो ओह्रालोमा हामी कति ठाउँमा टाढा जान्छौँ, गाडीको यात्रा हुन्छ, कति बेला चाहिँ जोखिम, ज्यान चाहिँ जोखिम लिएर त्यही बाँसुरीले कहाँ कहाँ पुर्याउँछ। अस्ति भर्खर रारा पुगेर आयौँ, पूर्व मेचदेखि पश्चिममा आयौँ, चाँदनी दोधरामा गयौँ। र यो गीत अहिले भर्खर जुन गीत गाएँ मैले, यसका चाहिँ आदरणीय गुरु गीत सङ्कलक हुनुहुन्छ आदरणीय गुरु प्रेमदेव गिरीज्यू, उहाँले सङ्कलन गरेको गीत हो। केही दिन चाहिँ हामीले चाहिँ त्यो गीत तयार भइसकेपछि त्यहाँ गएर प्रस्तुत गरेका थियौँ। अब सुखका क्षणहरू भन्दाखेरि जीवन सुख दुःख सबै नै हो। त्यो जन्मेपछि मर्नुपर्छ, मर्नु स्वाभाविक हो, तर चाहिँ कसरी मर्ने भन्ने कुराहरू, यो कुराहरू चाहिँ यहाँ राख्दै सुखका क्षणहरू पनि धेरै कार्यक्रममा, धेरै उत्सव महोत्सवहरूमा हामी जान्छौँ। जिन्दगीमा यही नै आफूले बाँसुरी नै जीवन हो भनेर लागिराखेको छ। अब यसमा जुन बागिना समूहमा म चाहिँ आबद्ध भएँ, बागिना समूहमा आबद्ध भइसकेपछि 2050 सालदेखि निरन्तर रूपमा म बागिना समूहमा काम गरिरहेको छु। यति बेला बागिना समूहका अध्यक्ष गोविन्द कोइरालालाई सम्झन चाहन्छु, उहाँको पनि यस बागिना समूहमा विशेष योगदान छ। त्यस्तै गरी प्रकाश पौडेलजी, हेमनारायण आचार्यज्यू, अब साथीहरू हुनुहुन्छ, उमलाल आचार्य, भानु भक्त, अर्का यस क्षेत्रमा नृत्यकार पनि हुनुहुन्छ, पूर्व सचिव प्रेम प्रकाश खड्काज्यूलाई पनि बागिनाको विशेष योगदानमा सम्झिन चाहन्छु। त्यस्तै मेरो चाहिँ एकदम मिल्ने साथी, सानै बचपनदेखि उहाँसँग काम गर्यो, अर्का चाहिँ मित्र हुनुहुन्छ धनराज विक। र अब सबैलाई सम्झिँदाखेरि सायद अब कोही छुट्नु पनि भयो होला, त्यसमा अन्यथा नलिनु पर्ला। नीलमणि भारती, टिका भक्त भारतीज्यूलाई पनि यहाँ सम्झिन चाहन्छु। र नृत्य क्षेत्रबाट चाहिँ गायन, गायनबाट चाहिँ वादन र नाटक सबै विधामा मैले आफ्नो चाहिँ विशेष योगदान हुँदाहुँदा पनि म आफ्नो बाँसुरी नै भनेर आफ्नो मेरो पहिचान बाँसुरी नै हो भनेर यहाँहरूलाई चिनाउन चाहन्छु। 2047 सालमा नवलपरासीमा हामीले चाहिँ राष्ट्रिय सेवा दलमा ट्रेनिङ गऱ्यौँ। त्यति बेला पनि त्यहाँ पनि म बाँसुरीकै माध्यमबाट जाने अवसर पाएँ। त्यति बेला आदरणीय गुरु प्रेमदेव गिरी जब हामी नवलपरासीबाट आयौँ, त्यस पछाडि 47 इगरबिज बोर्डिङ स्कुल थियो। त्यति बेला चाहिँ हेमप्रकाश भूषाल त्यसको फाउन्डर हुनुहुन्थ्यो। त्यो चाहिँ विद्यालयमा चाहिँ कार्यक्रम हुन्थ्यो। विद्यालयले पनि कलाकारहरूलाई धेरै हौसला प्रदान गर्थ्यो। तर 47 सालमा कुनै सङ्घ संस्थाहरू चाहिँ थिएनन्, छन् त थिए तर चाहिँ सक्रिय थिएनन्। त्यति बेला देउती बजाई सांस्कृतिक परिवारलाई सम्झिन चाहन्छु, बाल पुस्तकालयलाई सम्झन चाहन्छु, हिमाली पुस्तकालयलाई सम्झिन चाहन्छु, मेलकुनाको सृजनशील युवा क्लबलाई, सुर्खेतको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, अनमोल प्रतिष्ठान, आराधना कला केन्द्र, उज्जवल कला परिवार र अरू थुप्रै थुप्रै यहाँ सुर्खेतमा धेरै कला क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू सबैलाई सम्झिन चाहन्छु। म दोहोरी पनि गाउँछु, कहिलेकाहीँ दोहोरी पनि मैले रातभरि चाहिँ पनि गाएको छु। र यति बेला चाहिँ गीत एकछिन पछाडि सुन्छु। दोहोरीका चाहिँ संस्थापक मेरा मित्र आदरणीय व्यक्तित्व टिकाराम चपाईलाई पनि म यस कार्यक्रम मार्फत सम्झिन चाहन्छु। त्यस्तै गरेर चाहिँ प्रदीप राई सर हुनुहुन्छ, पदम गुरुङ, यति बेला बहिनीहरू डम्बर आचार्य, दिदी मन्जु मेदासी, धेरै यो बागिनासम्म यहाँसम्म आउनको लागि चाहिँ सबैको विशेष योगदान चाहिँ सबैले जसले योगदान गर्नुभयो उहाँलाई चाहिँ विशेष यहाँबाट चाहिँ मैले चाहिँ नमस्कार गर्न चाहन्छु। र बागिना समूहलाई सम्झेर यहाँसम्म आइदिनु भयो, मेरो आफ्नो जीवन कथाहरूलाई सबैको सामु पुर्याउने हाम्रो नरेन्द्र सर, नरेन्द्र रेल सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र प्रेमदेव गिरीसँगको मेरो संयोग भेटघाट अचम्म खालको छ। यहाँलाई लाग्छ होला जस्तै नारायण गोपालसँग उहाँको 14 वर्षको अन्तर छ भने उहाँको र मेरो त्यस्तै अन्तर छ। जस्तै मेरो आमा पनि 10 सालको हुनुहुन्छ, उहाँ पनि 10 सालको हुनुहुन्छ, भनेपछि मेरो बुवा हुनुहुन्छ, बुवासम्म।
कसरी भेट्नु पहिले?
र जति बेला नवलपरासीबाट हामी आयौँ त्यति बेला इगर ब्रिजमा चाहिँ उहाँले जुन विद्यालयमा पढाउनुहुन्थ्यो त्यहाँ चाहिँ हामीले चाहिँ कार्यक्रम प्रस्तुत गर्ने चाहिँ एउटा स्वागत गीत प्रस्तुत गर्ने चाहिँ अनुकूल पर्यो। त्यति बेला आदरणीय गुरु गङ्गा केसीले चाहिँ तयार पारेको सङ्गीत गरेको गीत थियो, हामी नै नौला किरण लाली पूर्व क्षितिजको भन्ने चाहिँ गीत थियो। त्यसमा चाहिँ मैले बाँसुरी बजाउने चाहिँ अवसर पाएँ। त्यति बेला विमल नेपाली पनि त्यहीँ पढाउनुहुन्थ्यो, त्यहाँ धेरै सर हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यति बेला चाहिँ आदरणीय गुरु प्रेमदेव गिरीसँग भेटघाट भयो र त्यस पछाडि प्रेमदेव गिरीसँग निरन्तर रूपमा अहिलेसम्म म प्रेमदेव गिरीसँगै चाहिँ हिँडिरहेको छु।
अहिलेसम्म तपाईँसँग अहिले कतिवटा बाँसुरी छन्?
बाँसुरी मसँग अहिले अब त्यही 7-8वटा छन्।
आफैले बनाएको कि
बनाएको कोही बनाएको छ, कोही किनेको छ। पछिल्लो चरणमा हामीले चाहिँ जति बेला बनाउँथ्यौँ त्यो एउटा चाहिँ धारको चाहिँ एउटा एक प्रकारको हुन्थ्यो भने अहिले चाहिँ विभिन्न सुर अब स्केलको हुन्छ।
त्यति बेला कुनै मैले चाहिँ क्लासिकल त्यस्तो चाहिँ सिकेर चाहिँ बाँसुरी वादक भएको होइन, एउटा चाहिँ मनमा चाहिँ इच्छा लाग्यो चाहिँ त्यसपछि बाँसुरी बजाएको सुन्यो, विनोद बसाले बजाउनुहुन्थ्यो, उहाँको पछि पछि लागेर चाहिँ बाँसुरी बजाउँदै बजाउँदै गएँ, सिक्दै सिक्दै गएँ। जति बजाउँदै गयो त्यति आनन्द भयो, जति सिक्दै गयो अब मलाई लाग्छ पहिला त मैले बेसरी बजाउँछु, अब जति सिक्दै गएको छु झन् झन् म त चाहिँ खास केही पनि रहन्छु। मैले सिक्नुपर्ने धेरै कुराहरू छ भन्ने चाहिँ लाग्छ। संसारमा कुनै पनि सिकेर सिकिने कुरा छैन, तर सिकेपछि नसिकिने कुरा पनि केही छैन।
कतिजनाको परिवार छ तपाईँको?
हामी 5 जना छौँ,
बाँसुरी बजाएरै तपाईँको अहिले जिन्दगी चल्यो, घर खर्च चलिरहेछ, खुसी हुनुहुन्छ?
चलिरहेछ। खुसी छु, अब खुसी भन्नै पर्छ, किनभने मनमा पिरो भयो नि मायालु मुसुक हाँसन भन्ने त गीतै छ।
त्यो गीत सुनौ न त।
हे मनमा पिरो भए नि मायालु मुसुक हाँसन, यो दोहोरीको एउटा टुक्को भयो।
धारामा कुन गीत गाउनुभएको थियो?
रारामा एउटा चाहिँ यो भैली सम्बन्धी नै चाहिँ गीत गाएको थिएँ मैले। त्यहाँ विशेष गरेर बाँसुरी वादकको रूपमा गाएको थिएँ मैले। हाँसेर बोलिदियो माया, आदरणीय व्यक्तित्व नारायण रायमाझीज्यूको गीत।
दुई लाइन सुनौ। दुई लाइन।
हे हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। यो गाउँदा गाउँदा नारायण रायमाझीलाई सम्झिँदाखेरि नारायण पाण्डेको पनि याद आयो। नारायण पाण्डेसँग उहाँ गुरुसँग धेरै चाहिँ चिनजान भयो। त्यस पछाडि अन्तमा मेरो चाहिँ बिहे पनि उतै दाङतिरबाट भयो, दाङको चाहिँ गोराई मसिना भन्ने ठाउँबाट चाहिँ भयो। कलाकारिता क्षेत्रले गर्दाखेरि त्यहाँ चाहिँ पुरा कलाकारिता माध्यमबाट त्यही बाँसुरीले मेरो जीवन चाहिँ भएको। उहाँ चाहिँ दाङबाट चाहिँ नेपालगञ्जमा तत्कालीन अवस्थामा चाहिँ कार्यक्रम हुन्थ्यो, यो पाठ्यक्रमले कार्यक्रम हुन्थ्यो विद्यालय स्तरीय। त्यति बेला हामी नेपालगञ्जमा गएका थियौँ र मेरो परिवार को नाम चाहिँ सुशीला परिवार हो, उहाँ चाहिँ आउनुभएको थियो, उहाँको बिनाजुर सबै टिमहरू आउनु। त्यसै संयोग परेर चाहिँ त्यो बाँसुरीले मेरो जीवन चाहिँ साथी पनि बाँसुरीले रोजेको, उहाँ गायिका
बाँसुरीले जीवनसाथी भेटी, बाँसुरी
बाँसुरी बजाएकै कारणले मैले चाहिँ सुशीला परिवारलाई पाएको हो। बाँसुरी नबजाएको भए सायद मैले पाउँथिनँ होला, अरू चाहिँ केही गरे भए त अर्को पाउँथेँ, पाउनु त पाउँथेँ, तर के पाउँथेँ के पाउँथेँ, तर सुशीला चाहिँ पाएँ, मेरो जीवन सङ्गिनी।
गजब।
अब यो एउटा सुर्खेतलाई चिनारी गराएको गीत, सुर्खेत बुलबुल ताल माया मै सानो हुनाले छुटो माया जाल, यो सुर्खेतको चिनारी पनि हो। यसलाई चाहिँ एउटा हामीले यहाँको यानी माया एउटा चाहिँ झ्याउरे गीत सुनायौँ। यो एउटा सुर्खेतको चिनारी, सुर्खेत बुलबुल ताल माया मै सानो हुनाले छुटो माया जाल। ल।
भेरीमा हाँसौँ खेलौँ भेट हुँदा सोल्टी खेरीमा।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.